सम्पूर्णमा हार्दिक स्वागत छ। आज हामीले जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीमा कार्यालय प्रमुखको रूपमा आउनुभएका डिएसपी चक्र बहादुर मल्लले एक वर्ष के के काम गर्नुभयो त, अर्घाखाँचीको विभिन्न शान्ति सुरक्षा, अपराध नियन्त्रण, सामाजिक सचेतना र प्रहरी नागरिक सहकार्यको लागि उहाँको के के काम रह्यो त, आज हामीले यसबारेमा तपाईँहरूलाई जानकारी दिँदैछौँ। चक्र मल्ल यहाँ अर्घाखाँचीको कार्यकाल सकेर, एक वर्ष कार्यकाल सकेर अब केही दिनमै चितवन जाँदै हुनुहुन्छ र उहाँ अर्घाखाँची रहँदा के के काम भए त, आज हामीले यसबारेमा तपाईँहरूलाई जानकारी गराउँदैछौँ। गत वर्ष एक वर्षमा जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीबाट कार्यालयका विभिन्न प्रकृतिका 350 भन्दा बढी मुद्दा दर्ता भएका छन् र तीमध्ये हत्या, आत्महत्या प्रोत्साहन, चोरी, ठगी, बलात्कार, घरेलु हिंसा लगायतका मुद्दामा 90% भन्दा बढी अनुसन्धान सम्पन्न गरी अदालतमा पेश गरिएको छ र बाँकी मुद्दा पनि अनुसन्धानको अन्तिम चरणमा रहेको प्रहरीले जनाएको छ। त्यस्तै अर्घाखाँचीमा गत वर्षका विभिन्न राजनैतिक कार्यक्रम, उत्सव तथा चाडपर्वलाई शान्तिपूर्ण बनाउन प्रहरी सक्रिय भएको थियो र विशेष गरी अहिले भर्खर मात्र जेनजी आन्दोलनका नाममा भएको तोडफोड तथा आगजनीका घटनामा संलग्न व्यक्तिहरूलाई अनुसन्धान गरिरहेको र कानुनी कारबाहीको लागि पनि हामीले केही अगाडि बढाउँछौँ भनेर डिएसपी मल्लले जानकारी दिनुभएको छ। त्यस्तै शान्तिपूर्ण आन्दोलन अधिकार हो, तर अराजक गतिविधि सह्य हुँदैन, उहाँले चाहिँ त्यो पनि भनेर एउटा जानकारी समेत दिनुभएको छ। र लागु औषध दुर्व्यसन रोकथामका लागि प्राथमिकतामा राख्दै प्रहरीले 50 भन्दा बढी अभियुक्तलाई नियन्त्रणमा लिएको छ र विभिन्न स्थानमा चेकजाँच तथा सूचना सङ्कलन मार्फत ठूलो परिमाणमा गाँजा, ब्राउन सुगर, ट्याब्लेट र मदिरा बरामद पनि गरेको थियो। र त्यसै गरी विद्यालय सामुदायिक स्तरमा सचेतना कार्यक्रम पनि सञ्चालन गरी युवालाई लागु औषधबाट टाढा राख्ने अभियान समेत चक्र मल्लको कार्यकालमा अगाडि बढाइएको थियो। अर्घाखाँचीमा भने जिल्लामा बढ्दो यातायात दुर्घटना न्यूनीकरणका लागि प्रहरी ट्राफिक महाशाखासँग समन्वय गरी कडा चेकजाँच, नियम उल्लङ्घन गर्नेलाई चालकलाई कारबाही र सचेतना कार्यक्रम सञ्चालन गरिएको थियो भने विद्यालयका विभिन्न विद्यार्थीहरूलाई समेत सडक सुरक्षा सम्बन्धी शिक्षा दिएको थियो। र त्यस्तै गरी अर्घाखाँची प्रहरीको प्रमुखको रूपमा आएदेखि चक्र मल्लले आफ्नो प्राथमिकतामा चाहिँ समुदायसँगै अपराध नियन्त्रण भन्ने एउटा चाहिँ भन्ने मूल नारासहित उहाँले चाहिँ अभियान सुरु गर्नुभएको थियो र त्यसै क्रममा विद्यालय, टोल विकास संस्था, महिला समुदाय र सामाजिक सङ्घ संस्थासँग सहकार्य गर्दै सचेतना कार्यक्रम, छलफल र अन्तर्क्रिया गरिएको थियो भने प्रहरीका अनुसार यसले चाहिँ खास गरेर यस अन्तर्गत प्रहरीप्रतिको विश्वास बढाउने, समाजलाई सुरक्षित बनाउन योगदान पुर्याएको छ भनेर चाहिँ बताइएको थियो। त्यसै गरी जिल्ला प्रहरी कार्यालयले महिलामाथि हुने हिंसा, बलात्कार, बालबालिकामाथि हुने दुर्व्यवहार तथा वरिष्ठ नागरिक मैत्री सेवामा विशेष चाहिँ जोड दिएको थियो भने पीडितको उजुरीलाई प्राथमिकता राखी तत्कालीन अनुसन्धान तथा संरक्षण व्यवस्थापन गरिएको छ। यसअघि उजुरी दर्ता गर्न कठिनाइ हुने अवस्थाको तुलनामा अहिले सहज छिटो सेवा पाउन सकिने वातावरण बनेको कार्यालय अन्तर्गत हामीले जानकारी प्राप्त गरेका थियौँ भने डिएसपी मल्लको नेतृत्वमा उजुरी दर्ता प्रणालीलाई सरल, छिटो र प्रभावकारी बनाइएको थियो भने सेवाग्राहीलाई अनावश्यक ढिलासुस्ती र आर्थिक बोझ नपार्ने गरी काम अघि बढाइएको छ। त्यसैगरी प्रहरी सेवामा पारदर्शी कायम गर्न कार्यालयका सबै इकाइमा आचार संहिता कडाइका साथ लागू गरिएको छ र डिएसपी मल्लले आफ्नो कार्यकाललाई अझ प्रभावकारी बनाउन विभिन्न सुरक्षा व्यवस्थापन, प्रहरी समुदाय साझेदारीलाई अझ सुदृढ गर्ने र योजनाबारे चाहिँ नै उहाँले जानकारी पनि दिनुभएको थियो भने विभिन्न त्यसै गरी हामी अर्घाखाँचीलाई सुरक्षित र अपराधमुक्त र नागरिक मैत्री जिल्ला बनाउन दिनरात चाहिँ खटिन्छौँ भनेर चाहिँले आह्वान चाहिँ सम्म गर्नुभएको थियो र उहाँको कार्यकाल चाहिँ अत्यन्तै अर्घाखाँची जिल्लाको लागि सकारात्मक रह्यो भन्ने सबैबाट बुझिएको छ। केशव पन्थी, सन्धिखर्क, अर्घाखाँची।